त्यो तपाईँको मुन्टो कामिरहेछ, के भएको नि मुन्टो?
यसै हो।
रोग लागेको हो?
हो, एक महिना भयो यो लगाएको।
कसले ल्याइदिन्छ खाना चाहिँ?
दया धर्म हुनेले ल्याइदिन्छ, जगतमा नातेले मलाई ल्याइदिएको यहाँ।
तपाईँको छोराछोरी चाहिँ छन् कि छैनन्?
एउटा छोरी छ,
आफ्नै भतिजोले यी बुबालाई थाहै नदिई उनका सारा जग्गा जमिन उनको नाउँमा नामसारी गरे।
बाउको नामको लागि त नोकरमा गएर आफै पास खेर आएछ। म थिएन, मलाई केही नभनिकन त्यसो गरेछ।
शारीरिक रूपमा अशक्त यी बुबाले न त त्यसको विरुद्ध बोल्न सके, न त अरूलाई भन्न नै सके।
अर्काको नामको जग्गा कसरी देला, कसरी के गर्ला भन्ने मनमा सोचेर म नगएको।
अन्तत यी बुबाको सम्पत्तिको नाउँमा केही बाँकी रहेनन्। त्यसपछि उनलाई आजभन्दा झन्डै 17-18 वर्ष पहिले आफन्तले ललितपुरको यही कानदेवी मन्दिरमा ल्याएर छाडिदिए।
61 सालको जेठको 16 गते बसेको।
त्यसपछि उनले यो मन्दिर बढार्ने अनि सफा गरेर बस्न थाले। उनलाई मन्दिरमा आउने भक्तजनहरूले पैसा तथा खानेकुरा दिन थाले।
बीसौँ वर्ष भइसकेछ यो मन्दिरमा बस्नुभएको। मन्दिरको तपाईँलाई कतिको माया लाग्छ?
माया लागेर म आउँदछु।
यो मन्दिर आफ्नै घर जस्तो लाग्छ हजुरलाई?
हजुर,
यसरी नै उनले मन्दिरमा सफा गर्न थालेको वर्षौं बितिसक्यो। अब त उनी पनि वृद्ध भइसके।
वृद्धाश्रममा म जान्न, म मर्छु उहीँ, म उहीँ मर्छु।
तर पनि गाउँको वडाध्यक्षलाई भेटेर न्याय माग्ने उनको अन्तिम इच्छा छ।
अब बुवा तपाईँ त यो वर्षौँदेखि बीसौँ वर्ष भइसकेछ यो मन्दिरमा बस्नुभएको। मन्दिरको तपाईँलाई कतिको माया लाग्छ?
माया लागेर म आउँदछु।
यो मन्दिर आफ्नै घर जस्तो लाग्छ हजुरलाई?
हजुर,
आज हामीले यिनै बुबासँग उनको कथा, व्यथा अनि सङ्घर्षका बारेमा कुराकानी गरेका छौँ। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँको मनमा लागेको प्रतिक्रिया पनि कमेन्ट मार्फत राख्नुहोला। अबलाई भने चाहिँ लागौँ उहाँसँगको कुराकानीतर्फ।
बुवा नमस्कार,
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो कृष्णबहादुर नाम रहेछ।
ए, अनि कति वर्ष पुग्नुभयो?
एक सालको जन्मले 78 वर्ष भयो।
अनि घर चाहिँ कता हजुरको?
ढुङ्गी पौवा बोल्दा
अनि बुवा तपाईँ यो मन्दिरमा बस्न थाल्नुभएको कति वर्ष भयो?
61 सालको जेठको 16 गते बसेको।
भनेपछि 20 वर्ष बितिसक्यो यहाँ बस्नुभएको।
हजुर,
ए, अनि किन आउनुभएको थियो सुरुमा यहाँ?
दुःख पायो त्यो दिनमा। पहिलो दिनमा जेठको 16 गते 16 गते डकर्मी भन्नेले, डकर्मी नातेले मलाई ल्याइदिएको यहाँ।
ए, अनि तपाईँ हरेक दिन आउनुहुन्छ यहाँ?
यहाँ हरेक दिन आउँछु।
बिहान कति बजे कसले ल्याइदिन्छ तपाईँलाई यहाँ?
अहिले त ज्वाइँले ल्याइदिन्छ।
हो, अनि यहाँ आएर के गर्नुहुन्छ तपाईँ?
हजुर, पहिले कुचो लाउँछु, अहिले एकपल्ट कुचो लाएर मोटरसाइकल आउँछ जाने।
ए, अनि बेलुका कति बजे लिन आउनुहुन्छ?
5 बजे जाऊ, 5 बजे आउनुहुन्छ।
ए, तपाईँ दिनभरि यहाँ सरसफाइ गर्दै बस्नुहुन्छ मन्दिरमा?
हजुर,
मान्छेले पैसाहरू दिन्छ? हो।
कोही माया दया हुनेले दिन्छ, माया त नहुनेले दिँदैनन्।
अनि बुवा तपाईँले विवाह चाहिँ गर्नुभएको छ कि छैन?
विवाह गरेर पनि तल पहाड घरभन्दा तलको एउटा टाउको छोरी बिहा गरेको, त्यसै छोडेर गयो।
तपाईँको छोराछोरी चाहिँ छन् कि छैनन्?
एउटा छोरी छ
कहाँ हुनुहुन्छ?
अहिले म उसमै हात्तीबान भन्ने ठाउँमा छ,
तपाईँलाई हेर्नुहुन्न?
आउँछ कहिले कहिले।
ए, अनि बुवा तपाईँ अघिदेखि त्यो तपाईँको मुन्टो कामिरहेछ, के भएको नि मुन्टो?
यस्तै हो।
रोग लागेको हो?
हो
कहिलेदेखि रोग लाग्यो यस्तो?
भयो 50 51 52 53।
यो धेरै वर्ष पो भएछ त है।
हजुर,
अनि उपचार नहुने रहेछ?
खोइ यताउता म गएको छैन, हजार सोध्न आउँछ।
कपडाहरू कति भयो नफेर्नु भएको? यही मात्रै लाउनुहुन्छ कि अरू पनि छ?
एक महिना भयो यो लगाएको। अरू छ कपडा
अरू पनि छ। कसले किनिदिनु भयो कपडाहरू?
यहाँतिरको ठुल्ठुलो दयाधर्म हुनेले किनिन्छ।
किनिदिनुहुन्छ?
हजुर,
अनि तपाईँ कहाँनिर बस्नुहुन्छ बस्न चाहिँ?
यहाँ कुपन्डोल।
कुपन्डोलमा ठेकामै हो?
हजुर, सरकारी टहरमा बसेको
ए, त्यहाँ चाहिँ तपाईँले केही पैसा तिर्नु पर्दैन?
पर्दैन।
अनि खानेकुराहरू, खानाहरू कसैले पकाइदिन्छ कि त्यहीँ पकाइदिन्छ कि के छ त खानाको लागि?
खाना मलाई यहीँ त्यहीँ ल्याइदिन्छ,
कसले ल्याइदिन्छ खाना चाहिँ?
दया धर्म हुनेले ल्याइदिन्छ।
ए, अनि तपाईँको उता घर भएको ठाउँमा जग्गाहरू पनि थियो होला?
जग्गा 4 कित्ता थियो, 4 कित्तामा 3 कित्ता बाउले बेचेछ, अब 1 कित्ता मात्रै छ।
यो किता चाहिँ कसले हेरिरहेछ त अहिले?
भतिजले बाबामा खसेछ, लालु त बाउको नामको लालु त बाउको नामको लालु त नोकरमा गएर आफै पास खेर आएछ।
यता हेरेर भनिदिनुहोस् न।
म थिएन, मलाई केही नभनिकन त्यसो गरेछ।
तपाईँलाई नसोधी उसको नाममा पास गर्यो तपाईँको जग्गा।
हजुर,
अनि तपाईँले त्यहाँको अरूलाई भन्नु भएन मेरो जग्गा भतिजले यसरी खाइदियो, मलाई न्याय दिनु पर्यो भनेर कसैलाई भन्नु भएन?
भनेको छ, भनेको भएन।
भन्नु भएन। अनि भतिज चाहिँ कहाँ हुनुहुन्छ?
त्यो जग्गामा छ,
ए, अनि भेट्न आउनुहुन्न तपाईँलाई कहिले काहीँ पनि?
बेलुका आउँदैन।
आउँदैन।
हजुर
भनेपछि भतिजले गर्दा तपाईँले आफ्नो जग्गा पनि पाउनु भएन, होइन?
हजुर,
कति वर्ष भयो घर नपुग्नु भएको भन्नु त?
नपुग्दा नपुग्ने 2 वर्ष जति भयो,
20 वर्ष?
2 वर्ष।
2 वर्ष?
हजुर हजुर,
ए, बिचमा जानुभएको थियो? कसले लगिदियो घर चाहिँ त्यतिखेर?
म आफै गएको।
पुग्नुभयो गाडीमा?
हजुर,
ए, अनि तपाईँले आफ्नो जग्गा चाहिँ किन नखोज्नु भएको?
मैले अर्काको नामको जग्गा कसरी देला, कसरी के गर्ला भन्ने मनमा सोचेर म नगएको।
बुवा तपाईँ अब पाको पनि भइसक्नु भएछ, अनि तपाईँलाई बिमार हुँदा कहिले गाह्रो होला, त्यतिखेर चाहिँ कसले हेर्छन्?
हजुर, त्यही छोरी आउँछ हेर्छ,
छोरी नआएको बेला?
नहुने बेलामा त्यहाँ फोहोर मैलामा एउटा बिहारीको हातमा बिहारीको उसमा फोनमा कुरो गर्छु।
अब बुवा तपाईँ अब यसरी मन्दिरमा दिनै आउनु हुँदो रहेछ होइन, अरूले दिएको पैसाहरूले तपाईँलाई आवश्यक परेको कुराहरू किन्ने खाने गर्नु हुँदो रहेछ।
एक त तपाईँ अस्वस्थ जस्तो पनि देखिनुहुन्छ होइन, तपाईँको घाँटी मुन्टोमा पनि समस्या छ, खुट्टा पनि राम्रो लाग्दैन जस्तो छ।
हजुर।
एक त तपाईँकै आफन्तबाट पनि ठगिनु भएको रहेछ। तपाईँको इच्छाहरू के छ?
अब आजको आजले नै मरिन्छ कि भन्ने मनमा छ त सर। म केही आशा लाग्छ, त्यसैले अध्यक्षलाई भेट्न जाउँ कि भन्ने मनमा सोचिरहेको छ।
कसलाई भेट्न?
अध्यक्षलाई गाउँको।
गाउँको अध्यक्षलाई?
हजुर।
किन भेट्नुहुने?
उसलाई सोधौँ, सोधेर मलाई यसो मलाई जग्गा जग्गा दिलाइदिन्छ कि भनेर।
ए, तपाईँलाई त्यो तपाईँको गुमेको जग्गा फिर्ता गरिदिन सक्नुहुन्छ कि भनेर चाहिँ भेट्नुहुने?
हजुर।
ए, अनि बुवा तपाईँको नागरिकता चाहिँ छ कि छैन?
नारी त छ।
कहिले बनाउनु भयो नागरिकता?
भयो 72 सालमा।
ए, ढिला बनाउनु भएछ नि, किन?
पहिले त्यस्तै थियो।
पहिले समस्याले गर्दा बनाउनु सक्नु भएन।
हजुर।
अब बुवा, अब तपाईँको यस्तो अवस्था छ, यदि तपाईँले कसैलाई वृद्धाश्रमतिर लग्यो भने जानुहुन्छ जानुहुन्न?
वृद्धाश्रममा म जान्न, म मर्छु उहीँ, म उहीँ मर्छु बरु।
किन बुवा, त्यहाँ त स्याहार सुसार गर्छन्, हेर्छन् होला नि त,
मलाई इच्छा लाग्दैन
त्यो भएर चाहिँ जानुहुन्न।
यता। हजुर।
अब बुवा तपाईँ त यो वर्षौँदेखि बिसौँ वर्ष भइसकेछ यो मन्दिरमा बस्नुभएको, मन्दिरको तपाईँलाई कतिको माया लाग्छ?
माया लागेर म आउँदछु।
यो मन्दिर आफ्नै घर जस्तो लाग्छ हजुरलाई?
हजुर हो।
मन्दिरमा आउनेहरूले के भन्छन् हजुरलाई?
के खान्छ के खान्छ भन्छ।
कसैले नराम्रो पनि गरेका छन्?
कसैले राम्रो नराम्रो त गरेको छैन।
सबैले राम्रै गर्छन् है मन्दिरमा आउने।
हजुर हजुर।
तपाईँले आफ्नो कथा व्यथाहरू हामीलाई सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ है।
धन्यवाद।